हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
होइन, म त सलान पानी चढाउँदैछु।
बिचरा नि।
अनि यस्तो ठाडै बसेको मान्छे सन्चो नभएर सुतेको हुन्छ त?
होइन, अलि देखाएको थिएँ नि त मैले तपाईँलाई।
हजुर?
अलि सन्चो नभए नभए जस्तो देखाएको थिएँ।
सन्चो नभए त बेडमा तन्किन्थ्यो होला त। यस्तो आनन्दले ठाडै बसेको मान्छेलाई सन्चो त्यो सोध्न पनि गलत हो, तर सोध्न पनि पर्छ। मेरो सोध्ने मान्छे कोही पनि छैन।
मैले सोद्धाखेरि चित्त दुख्दा रहेछ।
हजुर?
मैले सोद्धाखेरि तपाईँलाई चित्त दुख्दा रहेछ।
त्यो घरिघरि जिस्किया जस्तो लाग्दा चित्त दुख्छ। अब तिमी 35 दिनपछि आउँदा सन्चै छ भनेर म फेरि टाढै हुन्छु।
अनि
मतलब ठिकै बोलेर रहेछ, ठाडै छु म, ठाडै हुन्छु।
अहिले त सोल्टिनीहरूसँग मक्ख परेर बसिरहनुहुन्छ होला। अरू सोल्टिनीहरू मैले कहाँबाट सम्झिनु?
मैले नसम्झेको कि तपाईँले?
तपाईँले।
तिमीले यो नाम चेन्ज गर न।
के लाने?
जेनकै सम्झिन्छ, नानीलाई कसले सम्झिन्छ हौ, बच्चालाई यार।
के राखौँ त ल भन्नु त दाइ, के राखौँ?
अब दाइ भनेपछि दाइको बहिनी राख्नु।
नानी नै ठिक छ त नि।
हजुर?
नानी नै ठिक छ त नि। अस्ति देखिबाट तपाईँलाई तपाईँको साथीहरूले
तिमी कति वर्ष नै ल छोडिदिनु त्यो नाम नाम नाम।
तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, किन नजोडेको, कहाँ जानुभयो, जोड्नु न जोड्नु भन्नुभएको थियो। ल हेर्नु तपाईँको साथी के तपाईँको फ्यानहरू आउनु भएको यहाँ तल।
तपाईँको लाइफमा तपाईँको फ्यान होला नि त, मेरो लाइफमा मेरै छ नि त।
तपाईँको फ्यान।
त it's okay, it's okay, त्यो डजन्ट म्याटर नाम।
अब इङ्ग्लिस नि बोल्दै आएर दाइले त।
अब एसएलसी पास गरेर हिँडेको मान्छे हो म। मैले होइन, मलाई रिस उठायो भने त इङ्ग्लिसमा हगिदिन्छु मैले। ओ नो यस गर्दै साला थोतेले इङ्ग्लिसमा
खाना खानुभयो त अनि तपाईँले?
बोल्न आउँदैन भनेर हेपे रहेछ यार केटाहरूले।
खाना खानुभयो त तपाईँले?
नै खाएको छैन।
अहिलेसम्म खानु भएन?
म त अझै 6 महिना खान्न। किन पनि भनेर सोध्नु क्या घरिघरि।
किन? किन?
त्यो आफैले पकाएर राखे जस्तो खाना खानु भएर तपाईँले।
जे भने त नि पकाएर त खानुभयो होला नि।
अझै म 6 महिना खान्न होला।
किन? किन?
जब पकाउने मान्छे आउँछ खान्छु, पकाइदिएला खाइन्छ।
तपाईँ भए नि आउँदिनँ म त त्यहाँ त, त्यहाँ नि
खाना अनि खाना किन नखाएको पनि सोध्नु न।
खाना किन नखानु भए?
10 रुपियाँ बिरयानी पाउँछ, जब खाना किन खानु र?
खानै होइन त बिरयानी।
त्यो मेहनत गर्दा 25 रुपियाँ पर्दो रहेछ, यसो बिरयानी किन्न जाँदा 10 रुपियाँमा पाइन्छ। खाना नखाए पनि बिरयानी त खाइरहेको छु त म दिनको।
भाउजू छ त नि, भाउजूले बनाइदिनु भइहाल्छ नि।
कसला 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 भाउजू बाई।
एकचोटि रुनु न भाउजू भनेर।
को भाउजू?
अब रिस उठ्यो मलाई, को भाउजू? नेपालीमा होइन, इङ्ग्लिसमा सोधौँ हेर आज त। हो, सम्झिनुपर्छ फेरि साला, यसलाई इङ्ग्लिस कम त कण्ठ छ र। हो सिस्टर इन ल।
मलाई सिकाइदिनु न गाइज।
जान्दैन भने नसोध्नु, सोध्नु त्यसो भए। म त हरामी छु, इङ्ग्लिस पनि आउँछ क्या मलाई। त्यो मान्छेले मात्रै भन्ने थोतेलाई इङ्ग्लिस आउँदैन, थोतेले इङ्ग्लिसमा हगिदिन्छ खाइदिन्छ पनि। तिमीले एकैचोटि बोल्दा ह्याक गरे होला होइन? थोतेले इङ्ग्लिसमा हगिदिन्छ खाइदिन्छ भन्दा चाहिँ होला। चाह्यो भने भनेको क्या, तिमी त तिमीले बुझ्दैन लाटी।
म अलि नबुझ्नेमा छु क्या।
तैँले पनि छिटो बोलेर अलिकति गलत गरेर।
म अलि नबुझ्नेमा छु क्या, ढिला बुझ्छु नि त।
होइन, बुझेको अलिक छिटो बोल्दा थोतेले हगेर खायो भने जस्तो फिल जस्तो सम्झ्यो। होइन, मैले बोलेको मलाई थाहा हुन्छ नि त। थोतेले इङ्ग्लिसमा त्यो गर्न सकिन्छ भन्न खोजे मात्रै हो, छिटो बोल्यो अब जिब्रो लटपट्यो। साला जिब्रोले त हग्छ र भन्ने होला फेरि।
अनि के छ तपाईँको हालखबर? राइनी नि।
हजुर।
यता भने।
ए उता बोल्ने यता नसुनाउनु नि त। त्यसै उखान त्यसै भन्छ र भित्ता उखान हुन्छ भनेर तिमी त डाइरेक्ट सुन्ने गरेर बोलिदिन्छ त नि।
अक्कलको भित्ता हो मान्छे। भित्ता उखान।
तिमी कुन ठाउँमा?
अबे कतिचोटि बिर्सिने यो दाइ त। दिनकै आउनु मसँग गेम खेल्नु।
भगवान्, दिनकै घन्टा घन्टामा I love you भन्ने मान्छे त बिर्सिया हुन्छु मैले। तिमी
जति भन्नु जतिचोटि जोड्यो उतिचोटि।
तिमी बहिनी हो भन्ने चाहिँ थाहा छ मलाई, त्योभन्दा माथिको नाता नजोड्नु होला,
मेरो दाइ हो नि त।
किनभने I have a girlfriend. तिमीहरूले त्यही भन्यो त नि, I have boyfriend, don't disturb me.
के भन्यो तपाईँले त्यस्तो?
हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हेर्दै होइन, बोल्दै हुनुहुन्छ?
म त दुबईदेखि।
मजाक पनि यतिसम्म नगर्नु है, सर्लक्कै तन्किने गरेर। हो, तन्किन्छ त, ढल्किएको मात्रै छ, मैले त तन्किएको भने। त्यो पछाडिको ढोका काठमाडौँको छ त कसरी त्यो दुबई हुन्छ हौ? पहेँलो ढोका दुबईमा हुँदै हुँदैन।
काठमाडौँ हो म।
त्यो त सल्लाहको ढोका दुबई विदेशमा, दुबईमा मात्रै होइन विदेशमै हुन्न।
आउनु। सल्लाहको ढोका। कहाँ सल्लाह?
त्यस छेउछेउमा उत्तिस लागेको छ, त्यसमा उत्तिस के भन्छ त्यो पातलो हुन्छ क्या, उत्तिस थाहा छ? 29 होइन उत्तिस भने। अब खै
आया।
त्यो बोटको नाम पनि उत्तिस हुन्छ हौ।
थाहा छैन मलाई, त्यो त थाहा छैन।
भन्छ। अब मैले हाम्रो त्यो त हुन्छ भने त फेरि सबैले विश्वास गर्छ कि साला यस्तो थोते जस्तो मान्छे त छ यसकोतिर उतिसको भोट पनि छ होला।
मलाई थाहा छैन।
मलाई अस्तिसम्म मलाई त झापाली हो भाइ भन्ने धेरैजना हुनुहुन्थ्यो, तर झापामा बालेन दाइले जितेपछि मलाई झापा होइन रहेछ भन्नु थाल्यो।
को थियो? अनि त्यसो देखि तपाईँ देखि नदेखेर होला नि त अनि त्यतातिर।
अब निधारमा लेखेको हुन्छ र नाक्री त देखाउँ,
देखेर हिँड्नु पर्छ नि त
थुतुनो देखाएर हुँदैन, अब त नाक्री त देखाउनु पर्छ आजकल त।
मिठो हो दाइ।
हजुर
मिठो हो।
हिँड्दोखो भन्छ त,
कस्तो हो दाइ, मिठो हो?
मैले त बुझ्दैन नि
ए हजुर दाइ।
कुन भाषा बोल्नु भएको।
उता बसेर खानु भएन, मिठो छ भने मैले पानी।
ए पानी त हो नि, भगवान् कसम। वीरको पनि हजुरबाको टोपी जस्तो छ ढल्केर बसिरहेछ, पानी नै खाएको हेर्नु यस्तो गर्दा ढल्केर। हजुरबाले पनि कस्तो लाउँछ भने टोपी।
ओके। ए
सुतौँ सुतौँ, अब धेरै बोल्नुहुन्न, पाप लाग्छ।
हुन्छ हुन्छ दाइ, बहिनीसँग धेरै बोल्दिनँ होइन नि, सन्चो बिसन्चो सोध्ने हो त्यही हो। भाउजूसँग सोध्नु।
3 घन्टासम्म सन्चो बिसन्चो सोधेर झन् बिरामी हुन्छु म। अघिसम्म ठिक थियो, झन् झन् बिरामी हुन थाल्यो। टाउको रनक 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 गरेको छु मेरो त।
के सोध्नु तपाईँ? दाइलाई सोध्ने नै त्यही सन्चो बिसन्चो त, अनि अन्त के सोध्छ?
निन्द्राले टाउको रनक रनक गर्न थालेको छ। सुत्छु ल,
हुन्छ दाइ।
सपनामा अब को देखिन्छ थाहा हुन्न, कुन ठाउँ हो भनेर उहाँले भन्नुहुन्न, छोडिदिनुहोस्।
हो त।
त्यति भनेपछि भन्नुहुन्छ फेरि।
दाइले
तिमी अहिले कहाँ हो नानी भन त।
हजुर दाइलाई कसरी भन्ने हो र? मैले यो ठाउँ हो यो ठाउँ हो भनेर कतिचोटि भन्छ, कहिले सम्झिँदैन।
मलाई त थाहा छ कि भ्युवर्सलाई पनि थाहा हुनु पऱ्यो नि त।
दाइलाई थाहा भए पुगिहाल्छ नि, भ्युवर्सलाई किन थाहा हुनु पर्छ।
दुबईमा मिसाइल र पानी परेको परेछ, यो त कहाँबाट आइरहेको दिमाग। अहिले दुबईवासीले धेरै दिमाग चलाउनुपर्छ। ऊ यहाँ गरेको सुनेछ नि, पानी परिरहेछ, डुडुङ्ग गऱ्यो भने बम पड्किया हुन्छ। अब घर छोडिदिनु, आफ्नै घर बिर्सिनु थालिसक्यो अब हामीले।
त्यो त सबै
एनिवे आफ्नो जहाँ घर भए पनि
तपाईँहरू त्यहाँ मात्र हानेन, हाम्रोमा नि हाने त आज मात्रै हो, हिजोसम्म हानेको थियो।
हिजो हानेको भनेपछि आज हानेन। एकछिन तपाईँको कहाँ रहेछ भन्ने कुरो म आफै भन्छु क्या। हिजो हान्यो आज हानेन, हाम्रो दिनकै हाने आउँछ साला। कुन देश हो भन्ने नै कन्फ्युज क्या।
ल भन्नु।
कुवेतमा हो।
कुन चाहिँले गएर लेख्दैछ त्यहाँ?
नै हिजो तिमी नजिकै छ भने भाउजूलाई भेट्न सकिन्छ त। भाउजू कुवेतमै छ त मेरो।
को भन्नु न, म जान्छु, भोलि नै जान्छु म भेट्नलाई।
मेरो भाउजू हो।
तपाईँको भाउजू कि मेरो भाउजू?
मेरो भाउजू, तिम्रो त दिदी होला सायद।
मेरो के त?
दाइको बुढी।
मेरो के त तपाईँको भाउजू भए? मेरो पनि भाउजू, दाइको भाउजू, मेरो पनि भाउजू।
हाम्रो ठुलो दाइको बुढी हो।
भनेपछि मेरो पनि दाइको बुढी भनेपछि भाउजू त हो नि। यहाँ यस्तै हानेको थिएँ।
घरि नाटक, घरिघरि नाटक गर्छ क्या, दाइले पनि मलाई छोड्यो, यस्तो गर्यो। भाउजूलाई पनि मिसालै परसै जस्तो फिल पनि हुन्छ भाउजूलाई। किन नाटक गरेर बस्नु पर्यो?
त्यो त त्यस्तो भन्नुहुन्न, पाप लाग्छ।
हजुर?
कति डराइरह होला बिचराहरू।
अनि त्यस्तो झुट बोल्ने हो त, दाइले यत्रो माया गरेर होइन कुवेतमा बोलायो, बस्यो, दाइले त मलाई छोड्यो, यस्तो गर्यो, ए। नाटक।
छोडेर त छोड्यो भने होला त।
छोडेको मान्छेले सम्झिरहन्छ।
नछोडिकन।
होइन, कुवेतमा फ्राइडेको छुट्टी हुँदो रहेछ, बिहिबारसम्म मलाई कुरा गर्छ, दाइकै कुरा काटेको काटेको क्या, दाइ यस्तो उस्तो, साला सँगै हुर्केको दाइ मलाई थाहा हुन्न।
आफ्नो भन्न लाग्छ होइन, अर्काको भनेर। को छ कुवेतमा भन्नु त, म भेट्न जान्छु
अब भाउजूले त लोकेसन दिँदैन, दाइलाई फकाइ फकाइ माग्छु अनि जानु ल।
भोलि।